नमस्ते सम्पूर्ण दर्शक महानुभावलाई दुई हात जोडेर हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म योगेन्द्र बोहरा। आज म बैतडी जिल्लाको सिगास गाउँपालिका 3बाट यहाँहरू समक्ष जोडेको छु र बैतडी जिल्लाको प्रसिद्ध धार्मिक स्थल सिगास मन्दिर र सिगास गाउँपालिकाको प्रसिद्ध धार्मिक स्थल भूमिराज मन्दिरको शिरमा रहेको यस ठाउँको शिक्षाको ज्योति फैलाउने, यस ठाउँका नानी बाबुहरूलाई शिक्षाको माध्यमबाट ज्ञानवर्धक कुराहरू सिकाउने एक मात्र विद्यालय श्री भूमिराज आधारभूत विद्यालयको प्राङ्गणबाट यहाँहरू समक्ष जोडेको छु। विशेष गरेर 2044 साल फागुन 11 गते स्थापना भएको यस विद्यालयको बारेमा एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु र आजभन्दा 36 वर्ष अगाडि स्थापना भएको यो विद्यालयको अवस्था देखाउने कोसिस गरेको छु र मैले पनि आजभन्दा 12 वर्ष अगाडि यसै विद्यालयबाट अध्ययन गरेर म पनि अहिलेको यो अवस्थामा सम्म पुगेको छु। तसर्थ यस विद्यालयको भिडियो बनाउन म प्रेरित भएको छु। तसर्थ यस विद्यालयको अवस्था, यस विद्यालयको चाहिँ भौतिक अवस्था के कस्तो छ, यस विद्यालयबाट देखिने विभिन्न ठाउँका दृश्यहरू के कस्ता दृश्यहरू देखिन्छन् त्यो देखाउने कोसिस गर्नेछु। त्यो प्रयास मेरो रहनेछ। र सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूलाई के जानकारी गराउन चाहन्छु भने म कुनै पत्रकार सञ्चारकर्मी नभएको कारणले गर्दाखेरि म एक सामान्य नागरिक, सामान्य जनता हुँ र तसर्थ मैले यो विद्यालयको भिडियो बनाउने कोसिस गर्दाखेरि मैले प्रयोग गर्ने शब्दहरू, मैले बोल्ने शब्दहरूमा कहीँ कतै कमी कमजोरी, कहीँ कतै त्रुटि हुन सक्छन्। त्यसलाई अन्यथा नलिनको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई दुई हात जोडेर पुनः पनि म आग्रह गर्दछु। र अब म यस विद्यालयको भौतिक अवस्था देखाउने कोसिस गर्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भूमिराज आधारभूत 1-5 विद्यालय सिगास गाउँपालिका 3 डुणै बैतडी, जसको स्थापना 2044 सालमा भएको देखाएको छ। यसको यहाँबाट देखिने विभिन्न दृश्यहरू छन् र यस विद्यालयको बारेमा मैले धेरै वर्णन गर्न सक्दिनँ, किनकि यस विद्यालयबाट मसँग वर्णन गर्नको लागि ती शब्दहरू कमी हुन सक्छन्। र यस विद्यालयको मैले हिजोको इतिहासदेखि लिएर आजसम्म वर्णन गर्दाखेरि मैले त्यसको बारेमा धेरै वर्णन गर्दाखेरि त्यसको लज्जास्पद हुन सक्छ, किनकि यस विद्यालयले विभिन्न जनशक्तिहरू उत्पादन गर्छ, चाहे जुनसुकै सेक्टरमा, चाहे शिक्षाको सेक्टरमा होस्, चाहे वनको सेक्टरमा लगायत विभिन्न सेक्टरहरूमा यस विद्यालयबाट थुप्रै जनशक्तिहरू उत्पादन भएर अहिले विभिन्न तह तबकाबाट राज्यलाई सेवा गरिरहेको अवस्था छ। राज्यको चाहिँ सेवामा तल्लीन भएर खटिरहेका छन्। अब यस विद्यालयको सम्पूर्ण अवस्थाहरू, यस विद्यालयको चाहिँ भौतिक अवस्था, यस विद्यालयको चाहिँ प्रशासनिक अवस्था, शैक्षिक अवस्था र यस विद्यालयको भित्री सबै बारेमा देखाउनको लागि प्रयास गर्दा पनि यो अहिलेको समय भनेको वर्षाको समय र वर्षबिदा भएको कारणले गर्दाखेरि यस विद्यालयको चाहिँ बाह्य अवस्था मात्रै, भौतिक संरचना मात्रै देखाउन सक्ने अवस्था छ, किनकि वर्षबिदा छ। भित्रको चाहिँ प्रशासनिक कुराको बारेमा कुनै दिन अर्को भिडियो बनाउला। अहिले वर्षबिदाको कारणले गर्दाखेरि विद्यालय बन्द रहेको अवस्था छ। तसर्थ अब म यसको भौतिक अवस्था मात्रै, बाह्य अवस्था मात्रै देखाउने कोसिस गर्छु। यस ठाउँबाट देखिने दृश्यहरू, यस विद्यालयको चाहिँ हिजोको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो थियो, त्यसको बारेमा पनि हामी केही संक्षिप्तमा कुराकानी गर्नेछौँ। र यहाँबाट म यस विद्यालयबाट देखिने दृश्यहरू अथवा यस विद्यालयबाट देखिने नजिकका चाहिँ गाउँहरू देखाउने कोसिस गर्छु। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ विभिन्न गाउँ बस्तीहरू छ, जुन खोलाको दुई खोला अथवा दुई खोलाको किनारमा अवस्थित छ। र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ पहाडी गाउँ छ र जुन गाउँ एकदमै रमाइलो देखिन्छ। रोपाइँको सिजन छ, असारे महिना यो रोपाइँको सिजन भएको कारणले गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट रोपाइँ भइरहेको छ। त्यसै गरी माथि देख्न सक्नुहुन्छ पहेँलो घर, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ पहेँलो घर, जुन भर्खरै नवनिर्मित देवघर देखिएको छ। त्यसभन्दा माथि विभिन्न गाउँहरू, त्यसभन्दा माथि हरियो देखिएको जुन घर छ, माथि देखिएको घर चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र लगायत यो जति पनि देखिएको छ गाउँ, यस गाउँका सम्पूर्ण अभिभावक अथवा ती अभिभावकका नानी बाबुहरू पढ्ने नजिकको विद्यालय भनेको यही भूमिराज आधारभूत विद्यालय हो, जुन यहाँबाट देख्न सक्नुहुन्छ विभिन्न दृश्यहरू छन्। र मैले पनि बाल्यकालमा पढ्दाखेरि खाजाको रूपमा खाएका विभिन्न चाहिने फलफुलको रूपमा जस्तो हाम्रो यहाँको स्थानीय भाषामा भिँडा र त्यसलाई चिउरी भन्छ, जसबाट यहाँको आम अभिभावकहरूले त्यसबाट जाने परम्परागत शैलीबाट निर्मित विभिन्न कोलहरूबाट त्यसलाई पेरेर तेलको रूपमा उनीहरूले प्रयोग गर्ने गरेका छन्। त्यो चाहिँ नि हिजोका दिनमा 12 वर्ष मैले अध्ययन गरेको आजभन्दा 12 वर्ष अगाडि त्यसलाई मैले खाजाको रूपमा अथवा हामीले विभिन्न रमाइलो गरेको थियौँ। र यहाँबाट अर्को कुरा म के देखाउन चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई जुन यो अहिलेको यो नवनिर्मित भवन देखेको छ, यो विक्रम सम्वत 2069 सालमा स्थापना भएको। त्योभन्दा अगाडि यहाँ त्यस प्रकारको कुनै पनि यो संरचना नभएको, हामीलाई प्राप्त जानकारी अनुसार यो संरचना थिएन। 69 सालमा मात्रै यो नवनिर्मित भवन हो। र अब यहाँबाट म माथि पहिलाको विद्यालयको भवन देखाउने कोसिस गर्छु र अब हामी माथि लाग्छौँ। अनि अहिलेको जुन संरचना छ त्यो संरचनाभन्दा बिल्कुल पहिला फरक थियो। त्यो अवस्था, त्यो भिडियो देखाउने कोसिस गर्दछौँ। यो सिँढी हो, सिँढी भएर माथि जाने यो सिँढी। अब हामी पहिलाको संरचनामा जुन पहिलाको विद्यालय थियो त्यो विद्यालयको अवस्थाको बारेमा देखाउन कोसिस गरेको छौँ। र यो मैले पढ्दाखेरि यो विद्यालय अहिलेको यो संरचनामा थिएन, अहिले यो सिधा छ, पहिला चाहिँ याल आकारमा थियो। र मैले जानकारी पाएअनुसार यो याल आकारमा हुनुभन्दा पहिला मैले केही जानकारी पाएको थिएँ कि 3 कोठे भवन थियो जुन खरले छाएको थियो। त्यो 3 कोठे खरले छाएको भवन पछाडि याल आकारको भवन बन्यो। याल आकारको भवन बनिसके पछाडि यो जुन अहिलेको यो 6 कोठे भवन छ, यो भवन बनेको छ। अनि त्यसै गरी यहाँ बाट तपाईँ देख्न सक्नुहुन्छ, यो एक वर्ष जति कति वर्ष जति भयो यहाँ सिएस गाउँपालिकाको सहयोगमा तपाईँहरू कम्प्युटरको पनि यहाँ अहिले व्यवस्था छ। यो कम्प्युटर पनि देखाउँछौँ। यहाँको क्यामेराले फोकस कतिसम्म गर्छ यहाँको सबै देखाउन म अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयको सबै अवस्था देखाउँछु। यस विद्यालयको चाहिँ विस्तृत रूपमा आज देखाउने प्रयास गर्छौँ। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा के अरे तल देखाएको घेरबार छ, घेरबार पुरै घेरबार गरेको छ, घेरबार पुरा छैन, अझै त्यो घेरबारको क्रम बन्छ होला आशा गरेका छौँ। पक्कै पनि आशा राखेका छौँ कि यो घेरबारले पुनः पुनः छिट्टै गति लिनेछ र विद्यालयको यो सबै भवन जति पनि छ वारपार देखाइदिनुको लागि पनि म अनुरोध गर्दछु। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ भूमिराज आधारभूत विद्यालय, यसको अवस्था। मैले सुरुमा पढिसके पछाडि सुरुमा मैले चाहिँ पढ्दाखेरिको म अफिस रुम, यहाँको अफिस रुम देखाउँछु, किनकि आफूले पढेको, आफूले शिक्षा लिएको, आफूले ज्ञान आर्जन गरेको, आफूले अ आ क ख एबिसी 1 2 सिकेको विद्यालयको प्राङ्गणमा उभिँदाको एउटा मजा, एउटा शान, एउटा गर्व छुट्टै हुँदो रहेछ। तसर्थ त्यो देखाउँछु। र मैले पढ्दाखेरिको यो अफिस हो, यो अफिस थियो मैले पढ्दाखेरि। यही अफिसबाट विभिन्न काम कारबाही हुन्थे। अहिले यहाँ कम्प्युटर राख्ने व्यवस्था गरेको छ। यहाँ अहिले कम्प्युटर कोठा छ, कम्प्युटर रुम छ, अफिस तल्लो भवनमा छ। त्यो भवन पनि म केही समयपछि देखाउने कोसिस गर्छु। र यो अफिस रुम हो, किनकि अहिले अब वर्ष बिदाको कारणले गर्दाखेरि विद्यालय बन्द छ। विद्यालय बन्द नहुँदो हामी यसको सबै अवस्था यहाँका प्र लगायत यहाँको विभिन्न गुरुवर्गहरूसँग कुरा गरेर संक्षिप्तमा कुरा लिएर यसको चाहिँ बारेमा विस्तृत रूपमा जानकारी गराउने कोसिस गर्छौँ। त्यसै गरी मैले अब यो अफिस रुम देखाएँ, यहाँ अफिस कोठा देखाइसकेँ मैले पढ्दाखेरिको अफिस रुम र अहिलेको चाहिँ नि कम्प्युटर कक्ष। अब मैले पढेको सुरुमा बसेको कोठा देखाउँछु। अब यता पनि आउनु म आग्रह गर्छु। सुरुमा पढ्दाखेरिको कोठा यही थियो, यही कालो बाटी छ, जुन यो कालो बाटी छ यसमा नै मैले अ आ क ख सिकेको बोर्ड हो। र अहिले यो वर्षाको समयले गर्दाखेरि वर्ष बिदा छ, वर्ष बिदाको कारणले गर्दाखेरि स्कुल बन्द छन्, झ्याल ढोका राम्रोसँग नभएको कारणले गर्दाखेरि अब स्थानीय यताका चाहिँ स्थानीयहरूको बाख्रा अब पानी पर्दाखेरि अब जाने ठाउँ गरेको छ, त्यसमा अन्यथा नलिनु होला र त्यसलाई त्यही रुममा लिनु होला, किनकि त्यसको ढोका झ्याल ढोका राम्रोसँग राम्रो नभएको अवस्थाले गर्दाखेरि यो भएको। र मैले कयौँ पटक यही कोठामा बसेर कयौँ पटक मैले यस विद्यालयबाट प्राप्त पुरस्कारहरू मैले प्राप्त गरेको विभिन्न पुरस्कारहरू म प्रथम हुँदाखेरि, द्वितीय हुँदाखेरि, तृतीय हुँदाखेरि लगायत अतिरिक्त क्रियाकलापमा भाग लिएर चाहिँ आफूलाई चाहिँ जितिसके पछाडि, आफूले जितिसके पछाडि, विजेता भइसके पछाडि यही कोठाबाट पुरस्कार वितरण गरेका थिए र यही कोठाबाट पुरस्कार ग्रहण गर्न पाउँदाखेरिको क्षण, त्यो पल छुट्टै हुँदो रहेछ। यिनै बेन्च जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, यिनै बेन्चहरू हुन्। यिनै बेन्चमा बसेर, यिनै बेन्चमा मजाले बसेर यहीँ सिकेको, यिनै बेन्चमा यहीँ बसेर सिकेका विभिन्न मैले अ आदेखि लिएर जुन अहिलेको अवस्थामा पुगेको छु, यस अवस्थासम्म पुग्दाखेरिको क्षणहरू एकदमै रमाइलो रह्यो। र अब सबै कोठा यसरी नै देखाउँछु र यसको पुरै देखाउने कोसिस छ र यिनै हुन्। अब म अर्को कोठामा, त्यसपछि म यो कक्षा एक भयो, यसपछि म बिस्तारै माथिल्लो कक्षा हुँदै जाँदाखेरिको सबै कोठाहरू देखाउँछु। अब यो पनि हो कक्षा 2 को कोठा। यसमा पनि एक वर्षको अनुभव छ यो कोठामा बसेको। यो कोठाका चारै भित्तासँग मेरो नजिकको सम्बन्ध छ, किनकि 4 वर्ष यसमा पनि बसेको। र यो कालो पाटी जहिले पनि यो कालो पाटी मतर्फ फर्केर हेरिरहन्थ्यो र म यतर्फ फर्केर हेरिरहन्थेँ, किनकि योसँग मेरो नजिकको छैन छ, मेरो सम्बन्ध छ। अब योभन्दा अगाडि केही वर्ष अगाडि यो कोठालाई, यो रुम के थियो भने स्टोर कक्षको रूपमा थियो अनि विद्यार्थीलाई खुवाउने खाजाको स्टोर कक्ष थियो। अब यसपछि म लाग्छु कक्षा 3मा। कक्षा 3को कोठा पनि देखाउँछु, जहाँ पनि मेरो उही सम्बन्ध, उही नाता, उही सम्बन्ध रहेको थियो। यो कक्षा 3को कोठा अहिलेको अब यो अवस्था जुन खाल्डाखुल्डी देखेका छन्, जुन यस्तो अवस्था देख्दाखेरि मन भती पोल्छ, तर गर्नु के, गरेर केही छैन, किनकि झ्याल ढोका राम्रोसँग राम्रो नभएको कारणले गर्दाखेरि यो अवस्था भइपरिआएको। तसर्थ यसलाई म धेरै ठुलो विषयमा लिँदैन, किनकि यहाँको अवस्था यही छ। यो अवस्था देखिसके पछाडि यो देखाउने कोसिस गर्छु। अब त्यसै गरी यो कक्षा 4, यो कक्षा 4को कोठा हो। जब यहाँ के के देखिन्छ सबै कुरा यहाँ मैले +2 पढेर पनि टिचिङ गरेको, +2 पढेर पनि टिचिङ गरेको विद्यालय हो यो मेरो, जहाँ मैले 2-3 महिना टिचिङ गरेको थिएँ र मैले लेखेको यस विद्यालयको नाम लेखेको नाम अझै पनि जीवित रहेछ। अझै पनि मैले मार्करले लेखेको थिएँ, जुन भूमिराज आबी ढुँडे बैतडी भनेर लेखेको थिएँ, यो अझै पनि झन्डै मैले 2076 सालतिर लेखेको हो। यो शब्दहरू 2076 सालतिरका शब्दहरू जस्ताका त्यस्तै देखाउन कोसिस गरेँ। र यस पछाडि म अर्को कोठातर्फ लाग्छु, कोठा पनि देखाउने कोसिस गर्छु। अब त्यसै गरी मैले पढेको अन्तिम कोठा, मैले बसेको अन्तिम कोठा देखाउने प्रयास गर्छु। यो अन्तिम रुम जहाँ एक वर्ष बसेँ र एक वर्ष बसिसके पछाडि म यस कोठाबाट बाहिरिएको, यही कोठाबाट बाहिरिएको हो। यो रुम पनि देखाउँछु। यो अवस्था एकदमै दर्दनाक देखिएको छ, किनकि यहाँका आम अभिभावकले त्यति चासो नदेखाएको अथवा के भयो त्यसमा धेरै बयान नगरौँ। त्यो विषयमा कुनै दिन अर्को सरकारवाला निकायसँग यस विषयमा केन्द्रित रहेर त्यससँग जाने गम्भीरतापूर्वक त्यसको जवाब लिने कोसिस गरौँला। अन्तिमचोटि बसेको यस विद्यालयमा अन्तिमचोटि बसेको रुम यही हो। मैले अन्तिम पटक बसेको, जुन आज जुन अवस्था देखेँ मैले, जुन खाल्डाखुल्डी छन्, जुन अवस्था आज देखिसके पछाडि मनमा एक किसिमको त्यस किसिमको अप्ठ्यारो महसुस भयो, तैपनि मैले देखाउन कोसिस गरेँ। र अब म यस विद्यालयको अर्को भवन देखाउन कोसिस गर्छु र जहाँ हामीले चाहिने खेल खेल्ने ठाउँ देखाउँछु। हामीले त्यतिखेरको खेल खेल्ने ठाउँ, त्यतिखेरको मैदान यही हो। त्यति ठुलो छैन। यो तल जुन घेरबार देखेको छ दर्शक महानुभावहरू, यो घेरबार पछिल्लो समय बनेको घेरबार हो, त्यो पुरा छैन। र पहिला अब यहीँ नजिकै ठुलो चिउरीको रुख थियो, जहाँ हामीले टिफिन हुँदाखेरि चिउरी खाने गरेका थियौँ। त्यो रुख अहिले ढलिसकेको छ, त्यो छैन। र त्यस पछाडि यहाँ हामी चाहिने सिसोमा बसेको ठाउँ, यहीँ बसेर पढ्थ्यौँ। अनि लाइन लाग्ने ठाउँ यहीँ अगाडि छ, पुरा देखाइदिनु होला। यो विद्यालय हो। अनि यहाँबाट माथिका गाउँहरू जति पनि गाउँहरू देखिन्छ, जतिसम्म देखिन्छ त्यो त्यति सबै देखाइदिनको लागि पनि म आग्रह गर्दछु। क्यामेराले फोकस गरेसम्मको सबै दृश्यहरू देखाउनु होला। र पछाडि ऊ त्यता देखिएको जुन सडक छ, त्यो सडक खण्ड डुप्के कोइराली ढुँडे हुँदै गर्जेस जोड्ने सडक खण्ड हो, त्यो अधुरो रहेको छ। यसबाट यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै दृश्य देखाउने कोसिस गर्छौँ। अब म यताबाट अर्को भवनतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। म अर्को ठाउँतिर लाग्छु। अब यहाँको अवस्था अहिलेसम्म जति देखाएको छ, हामीले कुनै दृश्यहरूलाई तोडमोड नगरिकन सबै क्लियर देखाएका छौँ। सबैले चाहिँ उही रुममा देखेका थियौँ। अब हामीले खाजा खाने ठाउँ देखाउँछौँ, पहिला खाजा खाने ठाउँ। र अहिलेको भान्सा कोठाको रूपमा यो भवन बनेको छ, यो भान्सा कोठा हो। यहाँ विद्यार्थीहरूको लागि खाजा पकाउने ठाउँ, त्यसले भान्सा कोठा, के अरे भान्सा कोठा भन्छ। यो भान्सा कोठा हो, जुन यो पनि चर्किसकेको रहेछ, यो दृश्य पनि छ। र त्यस पछाडि यहाँ दाउराको दाउरा छ, यहाँ दाउरा यो चाहिँ खाजा पकाउने ठाउँ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ विभिन्न चिउरीहरू देख्न सक्नुहुनेछ, चिउरीका रुखहरू छन् अनि विभिन्न दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट तल्लो भवन पनि देखाउनको लागि म आग्रह गर्छु, जहाँ 69 सालमा बनेको भवन हो, त्यो भवन पनि देखाइदिन म आग्रह गर्छु। जहाँ त्यहाँ देखेको अलिक सानो देखेको ग्राउन्ड छ, त्यहाँ हामीले कैयौँ समय जाने पछि पनि हामीले बल खेलेको ठाउँ हो। र अब यस पछाडि म केही समयमा तपाईँहरूको ध्यान आकर्षण अर्को ठाउँतिर गराउँछु। अब म एउटा कुरा के भन्न चाहन्छु भने यहाँको स्थानीय सरकारलाई के आग्रह गर्दछु भने यही भिडियो मार्फत म स्थानीय सरकारसँग जोरदार रूपमा के माग गर्दछु भने जुन यहाँको यो अलिकति भिरालो ठाउँ छ, जुन यो भिरालो ठाउँ देखेको छ, यो भिरालो ठाउँमा अलिकति बजेट हालिदिएपछि पनि अलिकति खेल्ने ठाउँ राम्रोसँग बनाइदिएपछि यस विद्यालयका बाल बालिकाहरूले, नानी बाबुहरूले खेल्नको लागि त्यो ठाउँ उपभोग गर्न सक्थे। तसर्थ त्यसलाई पनि अब यही भिडियो मार्फत मैले आग्रह गरेको छु। अब म अर्को ठाउँतर्फ लाग्न चाहन्छु, जहाँ खाजा खाएको ठाउँ आज झलझल याद आएको छ। यही डिममा बसेर खाजा खाइन्थ्यो, हलुवा बनाइन्थ्यो, त्यतिखेर हलुवा बनाइन्थ्यो, विभिन्न फलफुल त त्यति धेरै फलफुलहरू त थिएन, सुन्तला मौसम पनि खाइन्थ्यो। अनि त्यसै गरी अरू हामीले खाने कहिलेकाहीँ के भन्छ त्यो यतातिर अथवा कुनै ठाउँमा पनि पुरी पनि पकाइन्थ्यो, त्यो पुरी पनि खाइन्थ्यो। यता मजाले लाइनैसँग बसेर हामी खाजा खान्थ्यौँ। यही लाइन हो, यही लाइनमा बसेर हामीले खाजा खाने ठाउँ यही हो। अहिले पनि त्यतिकै छ र यो निर्माण भएको छैन, पहिला पनि त्यतिकै थियो। अनि यहाँको त्यतिखेरको चाहिने चुलो, यहाँबाट पुनः म तपाईँलाई यो सिलगाङको रुख, जसलाई सिलगाङको रुख भन्छ, यो रुख देखाउँछु। यो रुख पुरै देखाइदिनु होला, जति सकिन्छ सबै देखाइदिनु होला। अब पहिला त पुरै ठुलो थियो, अहिले पछिल्लो समय धेरै हाँगाहरू फैलिसकेको छ, ती हाँगाहरू काटेर अलिकति त्यसका जुन हाँगा फैलिएको थियो ती हाँगाहरू काटेको छ र यहाँसम्म पनि खाजा खाने ठाउँ थियो। दर्शक महानुभावहरू, अब यता पनि यो कम्प्युटरको सुरक्षाको लागि कहीँ कतैबाट गोरु बाख्रा छिर्न नपाउनु भन्ने हेतुले कम्प्युटरको सुरक्षाको लागि, यो सोलरको सुरक्षाको लागि यो घेरबार गरेको छ। यहाँको भित्रको दृश्य पनि देखाइदिन म अनुरोध गर्दछु। यहाँ विभिन्न अब फुलहरूका बेर्ना त होइन होला, त्यो उम्रेको हो। त्यो केही समयमा अब स्कुल खुलेपछि त्यसको पनि सरसफाइ गरिन्छ होला। र यस पछाडि अब म तपाईँहरूको ध्यान आकर्षण अर्को ठाउँतिर गराउँछु। यहाँबाट म तल झर्छु। तल्लो भवनको बारेमा अलिकति केही बाँकी रहेको दृश्यहरू देखाउने कोसिस गर्छु। यहाँबाट यो वाल भत्किएको पछि नै हो, हामीले पढ्दाखेरि वाल भत्किएको छैन। र खेल्ने ठाउँ भवन बनिसके पछाडि 59 साल पछाडि हामीहरूको खेल्ने ठाउँ यही हो। यही ग्राउन्डमा कयौँ पटक भलिबल खेलिन्थ्यो। ती भलिबल खेल्दाका दृश्यहरू झलझली आउँछन् र ती यादगार पलहरूलाई आज यो भिडियोमा बयान गर्न सकिँदैन, किनकि त्यसो गरेपछि मैले ती यादगार पलहरूलाई बयान गरेको खण्डमा तिनीहरू के हुन्छ भने चाहिँ मैले ती दिनहरूको, ती पलहरूको अपमान गरे जस्तो हुन्छ। तसर्थ ती यादगार पलहरूमा आज म जान चाहन्न र केवल यो दृश्य मात्र देखाउँछु। यही हो, हामीले प्राय धेरै खेल्ने भनेको भलिबल यही हो। यहाँबाट यही विद्यालयको ग्राउन्डको अगाडि हेर्नु त कति ठुला ढुङ्गा रहेछन्। त्यो ढुङ्गाहरू पनि देखाइदिन अनुरोध गर्छु। यी ढुङ्गाहरू हुन्। यहाँ पनि सिलगाङको रुख देखिन्छ। यी ठुला ढुङ्गा हुन्, यी ठुला चट्टानहरू हुन्। अब यस पछाडि यहाँ नजिकै एउटा यो पनि त्यसकै आगमा चट्टान छ। त्यसै गरी यही विद्यालयको छेउमा पिपलको बोट पनि छ, जुन 68, 69, 69 सालतिर लगाएको पिपलको ठुलो रुख छ। तर अर्को कुरा के जानकारी गराउँछु भने यो जुन रुख तपाईँहरू देख्नु भएको छ नि पिपलको रुख, यो पिपलको रुख पहिला सानो छँदाखेरि दुईवटा बोटसँगै दुईवटा बोट थिए र ती दुईवटा बोटमा गोरुले भाँचेको र पछि जाने एउटै बोट मात्र हो। त्यो बोट अहिले कति ठुलो देखेको छ र यसमा विभिन्न तिजको समयमा महिलाहरूले जाने पूजापाठ गर्ने अनि यहाँको भनौँ या सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको दिन पनि हाम्रो यही ठाउँमा पनि नजिकै गौरा पर्व मनाउँछन्। त्यो गौरा पर्व मनाइसके पछाडि अन्तिमको दिन जुन त्यो पूजापाठ गरेको या विविध क्रियाकलापहरू ती सामग्रीहरूलाई चाहिँ खेलाउने यही पिपलको रुखमा खेलाउने गरिन्छ। र यो पिपलको चौतारी छ, जुन चौतारी अलिकति भत्किएको र पिपल ठुलो रुख छ। अनि त्यस पछाडि यहीँ नजिकै पसल पनि छ र विद्यार्थीहरू यावत यहाँको चाहिँ नजिकमा रहेको एउटा पसल यही पसल हो। त्यस पछाडि यहाँबाट म पानीको धारा पनि देखाउँछु। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ तल अम्बाको रुख छ, अम्बाको रुख नजिकै पानीको धारा देखेको छ। पानी आउँछ कि आउँदैन त्यो थाहा छैन, केही समय अगाडि पानी आउँथ्यो, अहिले आउँछ कि आउँदैन थाहा छैन, अहिले देखेको छैन। अम्बाको रुख छ, यही नजिकै धारा छ। त्यस पछाडि यही साइडमा शौचालय छ। यो शौचालय दुई कोठी शौचालय छ। शौचालयको अवस्था अब बाहिरबाट देखाउने कोसिस गर्छौँ, भित्र प्रवेश गरेनौँ, बाहिरबाट देखाउँछौँ यो शौचालय। अनि यस पछाडि अब म अन्तिममा पनि यो गाउँको समग्र पुरै देखिने जति दृश्य देखाउनुको लागि म आग्रह गर्न चाहन्छु। र अब आजलाई मैले आफूले अध्ययन गरेको 2044 साल फागुन 11 गते स्थापना भएको र आज चाहिँ 36 वर्ष पुरा भइसकेको र मैले अध्ययन गरेको पनि चाहिँ 12 वर्ष पुरा भइसके पछाडि आज मैले यही विद्यालयको प्राङ्गणमा टेकेर भिडियो बनाउने एउटा त्यो उत्साह, त्यो उमङ्ग, त्यो जोस जाँगरको साथ त्यो भिडियो बनाउने कोसिस गरेँ र त्यो भिडियो बनाउँदै गर्दाखेरि कहीँ कतै त्रुटिहरू भएका रहेछन्, कहीँ कतै केही कमी कमजोरी तपाईँहरूले भेटाउनु भयो, देख्नुभयो भने त्यसलाई अन्यथा नलिन र तपाईँले औँलाएका ती कमी कमजोरी, ती त्रुटिहरूलाई आगामी दिनमा चाहिँ सकारात्मक ढङ्गले चाहिँ सुधार गर्दै अगाडि बढ्ने पक्षमा म सधैँ रहिरहनेछु। र यावत विषयमा आज तपाईँहरूले यो मैले पढेको विद्यालय अथवा यस क्षेत्रको जाने वार्ड नम्बर 3 को चाहिँ वार्ड नम्बर 3 रुणेटोलको जाने विद्यालयको दृश्यावलोकन देखाउने कोसिस गरेँ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र विशेष गरी म के आग्रह गर्दछु भने यही ठाउँका अग्रज दाजुभाइ दिदीबहिनी जसले यस विद्यालयबाट शिक्षा हासिल गरेर आज विभिन्न तह र तब्कामा पुग्नु भएको छ, जसले जहाँबाट जुन ढङ्गको सेवा, जुन ढङ्गको यो राज्यलाई चाहिँ सहयोग गर्नुभएको छ, सेवा गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। र तपाईँहरूलाई यति सहयोग माग्छु कि यस विद्यालयको चाहिँ नि प्रचार प्रसारको लागि यस विद्यालयले तपाईँले विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू, विभिन्न सङ्गठनसँग चिनाउनुको लागि मैले तपाईँहरूसँग यति अनुरोध गर्दछु कि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन परेपछि लाइक, कमेन्ट र विशेष गरी सेयर गरेर धेरैभन्दा धेरैमा पुर्याइदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको लागि कार्यक्रमबाट म योगेन्द्र बर्मन बिदा हुन्छु। हस् त, धन्यवाद।